साउनको महिना, सिमसिमे पानी, साउन 4 गते बिहानकै मौसम चिसो चिसो। मर्निङ वाकका लागि बिहानै 5:15 बजे पशुपति पुगिसकेकी थिएँ म। त्यहाँ झन्डै आधा घन्टा ब्याडमिन्टन खेलेर घर फर्कँदै थिएँ। सिमसिम पानी परिरहेको थियो, छाता थियो साथमा। सानो गौचरणको ओह्रालोमा रहेको सानो गौचरण आयल स्टलको अपोजिटमा रहेको सानो चिया पसल। भूकम्पमा घर भत्किसकेपछि त्यहाँ डेरा गरेर बसेकी लगभग 55-60 वर्षकी आमाकी चिया पसल रहेको छ। त्यहाँ बिहान बिहान खुब मिठो र सफा तरिकाले ती आमैको हातबाट बनेको आलु र प्याजका पकौडा खान पाइन्छ। 7 बजेसम्म पाकिसकेको हुन्थ्यो त्यहाँ पकौडा। म त्यही बाटोमा आउँदै थिएँ। सिमसिमे पानीले भिजेको एक अर्ध वयस्की युवती हाफ टी सर्ट र कालो पाइन्टमा मन्द मुस्कानसहित बसेकी थिइन्। लाग्थ्यो मलाई देखेर कोही सहयोगी आयो या कसैले चिया खुवाउँछ भनेर वा कसैले चुरोट खुवाउँछ भन्ने जस्ता भाव अनुहारमा देखिन्थ्यो। म त्यो बाटो धेरै पटक हिँडिसकेकी थिएँ, तर ती महिलासँग पहिलोपटक त्यस्तो अवस्थामा देखेकी थिएँ। नजिकै पुग्दा दिदीको शरीरबाट पिसाबको गन्ध र मुखबाट रक्सीको बासना आएको थियो। लाग्यो खल्तीमा भएको पैसा निकालेर दिउँ, होइन पैसा दियो भने दिदीले रक्सी खालिन्। होइन बिहानको पानी परेको चिसो चिसो छ, चिया नै खुवाउँछु। त्यही आमैको पसलमा पुगेर एक कप चिया मागेँ अनि पकौडा पनि मागेँ। ती दिदीलाई भित्रै राखेर चिया खुवाउँछु भनेर भित्र लगेकी थिएँ, तर ती आमै र त्यहाँ वरिपरि स्थानीयहरू ती दिदीको व्यवहारले आजित भएका रहेछन्। आमैले भनिन्, मैया यसलाई नल्याउनुहोस् यता, जहाँ खायो त्यहीँ पिसाब गरेर हिँड्छ यसले, म त बस्न दिन्न भित्र। सोचेँ मनमा फोहोर र बाहिर सफा खोज्ने समाज यस्तै हो। यहाँ दुखी र गरिबको घरमा कसले बास पाउँछ। अनि ती दिदीलाई बन्द रहेको सटरको पेटीमा राखेँ। दिदीले चिया र पकौडा खाइन्। पसलकी आमैसँग कापीको पाना र कलम मागेर लेख्न सुरु गरेँ। कसरी सडकमा आउनुभयो दिदी? दिदीले भन्दै गइन्, नाम कञ्चन शर्मा, घर टिकाथली, उमेर 45 वर्ष, श्रीमान मोहन रेग्मी, छोराहरू दिपेन्द्र रेग्मी र सागर रेग्मी, तिनजना नै इन्जिनियर। 2047 असार 3 गते भएको थियो विवाह। ब्याचलर गरे पीके कलेजबाट। 3 वर्ष ओम नर्सिङ कलेज चाबहिलमा पढेको। ओम अस्पतालमा 4.5 वर्ष काम गरेको जनरल वार्डमा नर्सको रूपमा। भिनाजु डाक्टर भद्र पोखरेल, जेठी दिदी निर्मला पोखरेल श्रीमानसँग 19 वर्ष बिताएको। छोड्नुको कारण बाङ्गो र टेढो शरीर। अर्को विवाह गरिसकेका छन् श्रीमानले। कञ्चनले भन्दै गइन्, मैले टिप्दै गरेँ। कान्छो छोरा पुलचोकमा पढ्छ, जेठो बेङ्गलोरमा पढ्दैछ, दाजुभाइ अशोक शर्मा क्यालिफोर्नियामा बस्छ, सुभाष शर्मा साइला भाइ वासिङटन डिसीमा। आमा विराटनगर बयरगाछी आउँ बस त भन्नुहुन्छ आमाले, तर भाइ बुहारी छन् घरमा, त्यसले त हो नि जान्न, काम गरेर पनि बाँच्न सक्नुहुन्छ नि भनेर सोधेकी थिएँ। काम कसैले दिँदैनन्। मोडल अस्पतालमा डाक्टर भरत प्रधानसँग जब चाहिएको छ भने उहाँले जुम्ला जाउँ भन्नुभयो, तर म गइनँ। मलाई 100 रुपियाँ दिनुहोस् न, म श्रीमानको घर टिकाथलीमा जान्छु भन्नु उनीहरूले। साँच्चै जानुहुन्छ त भनेर मैले सोधेँ। म होइन, म जान्छु उनीहरूले भनिन्। मेरो घरको नम्बर हो यो, फोन गर्नुहोस् है। कञ्चनले फोन नम्बर र श्रीमानको नाम टिपिदिन्। पहिले पसलकी आमैको मुख कुराबाट कञ्चन दिदी धेरै भयो सडकमा हिँड्न थालेको कुरा थाहा पाएकी मैले 100 हातमा त राखिदिएँ, तर घर जान दिइनँ। दिदी फेरि अगाडि बढिन्। मलाई त्यति बेला दीक्षाको सम्झना आयो। दीक्षाको संस्थामा म धेरै पटक पुगिसकेको थिएन, तर नजिकबाट उनीहरूलाई चिनेको थिएँ। कहिलेकाहीँ एनआरआईहरूको सम्मेलनमा बच्चाहरू लिएर सोल्टी होटेल आर्मी क्लबको कार्यालयमा पुगेको बेला प्रत्यक्ष देख्नु बाहेक मैले फेसबुकमा देखेको थिएँ। परोपकारी कामको बारेमा जानकारी भएको थियो र मलाई सम्झना आयो। दीक्षाको परोपकारी कामको जानकारीको साथै तल पुच्छरमा मोबाइल नम्बर पनि हुन्छ सधैँ, त्यो अहिले पनि छ। मसँग दीक्षाको नम्बर मोबाइलमा सेभ थिएन, तर अफिसमा फोन गरेर अफिसमै बस्ने पशुमान भुर्तेल भाइलाई दीक्षाको नम्बर फेसबुकबाट निकालेर दिन अनुरोध गरेँ। उहाँले 10 मिनटमै फोन नम्बर दिनुभयो। हेलो दीक्षाजी, कता हुनुहुन्छ? म चन्द्र थापा बोल्दैछु भने मैले फोनमा। भन्नुहोस् न, सुन्नु न, एकजना नर्स दिदी बाटोमा हुनुहुन्छ, मेन्टल्ली प्रब्लम भए जस्तो पनि छ, तपाईँकोमा लगेर केही काउन्सिलिङ गरिदिनुहुन्छ कि? दिदीलाई राम्रो बनाउन सक्यो भने भोलि दिदीले समाजको लागि केही गर्छिन् कि? हुन्छ, कहाँनिर हो, म आउँछु, एकैछिनमा टाइम लाग्छ भन्नुभयो दीक्षा दिदीले। वास्तवमा मलाई बिहानको 7:30 बजे स्कुल जाने बेलाको 6:30 बजे नै दुधी लिएर घर पुग्नु पर्दथ्यो। घरमा फोन गरेर अलि ढिलो हुन्छ भनेर मैले कञ्चन दिदीलाई दीक्षाको साथमा ल पठाउने अठोट गरेँ र 6:30 बजेदेखि नै झन्डै 8:45 बजीसम्म त्यहाँ बसेँ। म र कञ्चन दिदी ग्लोबल बैङ्कमा पेटीमा थियौँ। पहिलो आमैको कलम र कापी छोडिसकेको हुनाले फेरि ग्लोबल बैङ्कको गार्डसँग कलम मागेर टिपेँ। दिदीले मिठो गीत पनि गाइन्, एउटा आनी छोइङको गीत फुलको आँखामा फुलको संसार भन्ने गीत गाइन्। यो जिन्दगी खै के जिन्दगी, हिँड्दा हिँड्दै चुन्ने चप्पलको फिता जस्तो जिन्दगी। दिदीले भावुक कुरा गरिन् अनि कान्छी औँला ठडाउँदै पिसाब लागेको भनेर हिँड्न थालिन्। आइहाल्छु भन्दै म सँगसँगै गएँ। दिदीलाई चुरोट खान मन लागेको रहेछ। उनीलाई चुरोट माग्न पसलमा पुगिन्, तर ती पसलका दिदीले उता जा आइज त मात्रै। मैले बुझिहालेँ अनि आफै खुकुरी चुरोट किनिदिएँ। सल्काउन लाइटर मागेँ अनि दीक्षाकोमा जाँदा केटाकेटीलाई दिनु भनेर झन्डै 70-80 रुपियाँको चक्लेट पनि किनिदिएँ र हातमा राखिदिएँ। दिदीले चुरोट तान्न थालिन्, मैले फोटो खिचेँ। फेरि दिदीलाई ग्लोबल बैङ्कको पेटीमा लिएर बसेँ अनि दीक्षा आइन् ट्याक्सीमा चढेर। लागेको थियो उनी स्कुटरमा आउँछिन्। दीक्षा नजिक आइन्। हाम्रो हल्का परिचय नवीकरण भयो। फेरि उनीलाई दिदीको कुरा बताएँ अनि दीक्षाले उनीलाई ग्लोबल बैङ्कको पेटीमुनि बस्न लगाएर फोटो खिचिन्। दीक्षा र मैले कञ्चनको दिदीलाई बिचमा राखेर फोटो पनि खिच्यौँ। अनि अब मसँग गएर बस्ने भनेर लिएर गइन् दीक्षाले। दीक्षाले ट्याक्सीमा चढ्ने बेला भनेकी थिइन्, मसँग त ट्याक्सीमा जाने पैसा पनि छैन। मैले मसँग छ भनेर 250 जति थियो होला सायद दिएँ। धापासीमा रहेको दीक्षाको संस्थामा पुग्न त्यतिले पुग्ने थिएन सायद। मैले तपाईँको पनि सोसियल कन्ट्रिब्युसन होस् है भाइ भनेपछि ट्याक्सी ड्राइभरको भाइले टाउको हल्लाउँदै हुन्छ भने। सायद बाटोमा उद्धार गर्न लागेकी कञ्चन दिदीको अनुहार देखेर सामाजिक जिम्मेवारी पुरा गर्ने निर्णय लिए हुन् होला ती ड्राइभरले। अनि मैले दिदीलाई नजिकै आउँदै गरेको तिजमा रातो सारी लिएर आउने बाचा गरेर ट्याक्सीमा चढाइदिएँ। ट्याक्सी सानो गौचरण हुँदै धापासीतिर लाग्यौँ। म कञ्चन दिदीको सुख जीवनको कामना गर्दै ब्याडमिन्टनको झोला पिठ्युतिर भिरेर घरतिर लागेँ। अफिसमा आएर दैनिकी सुरु भयो। त्यति बेला खासै मिति नलेखे पनि आउने दिनै फेसबुकमा कञ्चन दिदीले भनेको शब्द, यो जिन्दगी खै के जिन्दगी, हिँड्दा हिँड्दै चुन्ने चप्पलको फिता जस्तो जिन्दगी लेखेर कथा पछि लेख्छु भनेर स्ट्याटस राखेकी थिएँ। त्यो दिन साउन 8 गते रहेछ। कञ्चन दिदी दीक्षाकोमा पुगेको सायद 15-20 दिन पुगेको थियो कि दिदी त्यहाँबाट हिँडिन् भनेर दीक्षाले फोन गरिन्। दिदी कतै देख्नु भएको थियो कि कञ्चन दिदीलाई? मैले उनको श्रीमानसँग कुरा गरेको छु, त्यो दिदीलाई कहाँ भेट्ने होला? मैले खोइ दीक्षा देखिन्नन् भनेकी थिएँ। पछि दीक्षाले कञ्चन दिदीले बहिनी म यहाँ छु भनेर फोन गरेपछि लिएर आएँ भनेर फेसबुकमा तस्बिर राखेकी थिइन्। कथा लेख्छु भन्दै थिएँ, तर समाजसेवी दीक्षाको संस्थामा पुगेर दिदीको दैनिकी हेर्दै जानकारी लिएँ। कथा लेख्न त्यति आवश्यक पनि ठानिनँ। दिदी सुरक्षित तरिकाले बसेकोले दीक्षाले अपडेट गरेको फोटोबाट पनि थाहा हुन्थ्यो। तर एक्कासी दिदीलाई कान्तिपुरमा सुमनसँग देख्दा पो झसङ्ग भए। दिदी त कान्तिपुरमा इन्टरभ्यू दिने भइसक्नु भएछ भनेर। इन्टरभ्यू सबै हेरे सुने, राम्रै लाग्यो दिदीको कुरा। तर एउटा कुरामा चित्त बुझेन। दिदीले म बसेको अगाडिबाट प्रधानमन्त्रीको गाडी हिँड्थ्यो, थुप्रै समाजसेवी हिँडे, तर कसैले देखेन। दीक्षाले फोहोरबाट थुप्रोबाट आमा भन्दै उठाएर पवित्र समाजमा ल्याइन्। हो, दीक्षाले फोहोरको थुप्रोबाट कलेज पढाउने प्रोफेसर लगायत धेरै पीडितको उद्धार गरेर धेरैको सेवा गरेको कुरो बाहिर आएको थियो। झन्डै 10 वर्षदेखि मैले दीक्षाको गतिविधि हेर्दै थिएँ। कहिलेकाहीँ सोच्न बाध्य हुन्थे। दीक्षालाई लाज घिन केही पनि लाग्दैन थियो। मानव भएर जन्मेको यो धरतीमा मानवीयता बुझेकी थिइन् उनले अनि निरन्तर सेवामा लागिरहेकी थिइन् र छिन्। यसको वास्तविकता दीक्षालाई नै थाहा होला। उनको पवित्र सेवाको पुष्टाइ गर्ने जिम्मा उनकै हो। मलाई दीक्षाको बारेमा केही भन्नु छैन। मैले दीक्षालाई योभन्दा बढी केही पनि चिन्दिनँ, तर मैले सबैलाई भन्नै पर्छ, कञ्चन दिदी दीक्षाकोमा जानुभन्दा पहिले फोहोरको डङ्गुरमा नभएर सफा सडकको पेटीमा थिइन्, त्यहीँबाट उद्धार गरिएको हो। अहिले दीक्षाका शुभचिन्तकहरूले दीक्षाले कञ्चनलाई यो रूपमा पुलमुनिबाट उद्धार गरेको, पानी खुवाइदिएको भनेर अर्कै फोटो राखेर प्रचार गरिएको छ। मलाई लाग्छ कञ्चन दिदी घरदेखि नै कहिल्यै त्यस्तो रूपमा देखा परिनन् होला, न त उनी पशुपतिको चिता नै तापिन्। यदि चिता तापेकी थिइन् भने मैले कसरी कञ्चन दिदीलाई त्यस्तो देखेँ, अरूले पनि चिता तापेको देखेको होलान्। यी कुराहरू बिस्तारै आउनेछन्। एउटा राम्रो कुरा कञ्चन दिदीमा अहिले देखेको परिवर्तन शरीर सफा र राम्रो कपडा देखे कुरा पनि त्यही छ जुन मलाई पनि भनेकी थिइन्। तर त्यो मनमा कसरी फोहोरको डङ्गुरबाट उठाएको बनावटी झुट कुरा आए भनेर म आफै अनलोनमा छु। दिदी कसैले सिकायो त्यस्तो झुटो बोल्न वा फेरि फोहोरमा लगेर फोटो खिचायो कसैबाट? समाजसेवी दीक्षाहरूका प्रयत्न र अभ्यास कति पवित्र र निष्ठावान होला वा कति प्रचारमुखी होलान् ती आफ्नै ठाउँमा छ। राज्यले सडकमा पुगेका बेसहारा अशक्त मानसिक सन्तुलन भएकाहरू, बालक, वयस्क, वृद्धवृद्धीहरूको उचित संरक्षण र जिम्मेवारी नलिएसम्म यस्तै घटनाहरू आइरहन्छन् र कञ्चनका कथाहरू दोहोरिरहन्छन्।